फिस फ्राई गरेर देखाउँदैछु र त्यो सँगसँगै अचार पनि बनाएर देखाउने छु। नयाँ नयाँ भ्युवर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला र हाम्रो हेरिरहने भ्युवर्सहरूले माया गरिरहनु भएको छ, यस्तै गरी माया गरिरहनु होला। सुरु गरौँ बनाउनको लागि र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। माछा लिएको छु मैले ठुलो एउटा, यसको नाम चाहिँ रूपचन्द्रे। मैले त्यहाँ सोधेको थिएँ त्यो किन्ने ठाउँमा। कागती एउटा, जिराको धुलो 2 चम्चा, नुन स्वाद अनुसार, बेसार सानो चम्चाको आधी चम्चा, अदुवा लसुनको पेस्ट, धुलो खुर्सानी 1 चम्चा, तेल 3 चम्चा अनि बेसन पनि 3 चम्चा लिएको छु। यो बेसन पनि राखौँ, जिराको धुलो, धुलो खुर्सानी, नुनलाई पनि राखिदिउँ, बेसार पनि राखौँ, अदुवा लसुनको पेस्ट पनि राखौँ, यो तेललाई पनि राखिदिउँ। अब कागती पनि निचारौँ, कागतीलाई पनि राखिदिउँ। अब यसलाई चाहिँ मिक्स गरौँ राम्रोसँग। यसमा चाहिँ थोरै पानी एड गरौँ, 1 चम्चा जति। अब यसलाई राम्रोसँग मिक्स गरौँ। यो मसला चाहिँ हाम्रो रेडी भयो। माछालाई चाहिँ मैले सफा गरिसकेको छु। अब यसलाई चाहिँ कट गरौँ ठाउँ ठाउँमा, यसरी चिरिदिउँ मसला पस्नको लागि। अर्को साइड पनि यसै गरी चिरौँ। अघि हामीले मसला रेडी गरेको, अब यो माछामा लगाउँ। चिरा चिरामा पनि लगाउँ, मसला छिरौँ। अब यसको भित्र साइडमा पनि लगाउँ। यसको छेउमा अलिक काँडा हुन्छ, विचार गरेर लगाउनु होला। यसै गरी अर्को साइडमा पनि पल्टाएर लगाउँ। मसला लगाएर पनि सकेँ मैले। अब यसलाई चाहिँ 1 घन्टा यत्तिकै राखिदिउँ, भित्रभित्र मसला पस्छ 1 घन्टासम्म राखेपछि। माछालाई हामीले म्यारिनेट गरेर राखेको पनि 1 घन्टा भइसक्यो। अब यसलाई हामी तारौँ। तेल हाम्रो राम्रोसँग तातिसकेको छ। अब यसमा माछा राखिदिउँ। बिस्तारै राख्नु होला, तेल पड्किन्छ। 5-6 मिनट भइसक्यो एक साइड पकाएको। अब यसलाई चाहिँ फर्काइदिउँ बिस्तारै। अब अर्को साइड पनि हामी 5-6 मिनट यसलाई फ्राई गर्छौँ। माछा चाहिँ हाम्रो रेडी भइसकेको छ। अब यसलाई निकालौँ। अब चाहिँ हामी यसलाई प्लेटमा निकालौँ। गोलभेडा लिएको छु मैले 8-9 पिस, जिराको गेडा आधी चम्चा, सानो चम्चाको आधी चम्चा बेसार, नुन स्वाद अनुसार, धुलो खुर्सानी 1 चम्चा, लसुन 3 पोटी, हरियो खुर्सानी लिएको छु, अनि हरियो धनियाँ पनि चाहिन्छ हामीलाई। लसुनलाई चाहिँ लामो लामो गरेर काटौँ। यसरी यो खुर्सानीलाई पनि काटौँ सानो सानो टुक्रा बनाएर। धनियाँलाई पनि मसिनो गरेर काटौँ। त्यसै गरी गोलभेडालाई पनि काटौँ मसिनो गरेर। यो गोलभेडा काटेर पनि सक्यो। अब चाहिँ अचार बनाउन सुरु गरौँ हामी। प्यान बसालेको छु मैले, तातिसकेको छ। यसमा तेल राखिदिउँ। तेल हाम्रो तातिसक्यो। अब यसमा हामी जिरा राखिदिउँ। जिरा हाम्रो हल्का ब्राउन कलर भइसकेपछि खुर्सानी पनि राखिदिउँ। खुर्सानी राखिसकेपछि गोलभेडा पनि राखिदिउँ। अलिकति राम्रोसँग चलाउँ। गोलभेडा राखेर राम्रोसँग चलाइसकेपछि बेसार पनि राखिदिउँ। खुर्सानी पनि राखौँ, चलाइदिउँ एकचोटि। अब यसमा हामी नुन पनि राखिदिउँ। अब यसलाई हामी 3-4 मिनट पकाउँछौँ, यो गोलभेडा नगलुन्जेलसम्म। गोलभेडा हाम्रो गल्दैछ, थिचिदिउँ हल्का। 3-4 मिनट मैले यसलाई पकाइसकेको छु। गोलभेडा राम्रोसँग पाकिसकेको छ। अब यसमा हामी लसुन राखिदिउँ। लसुन चाहिँ मैले लास्टमा राखेको छु। यो लसुन चाहिँ हामी यत्तिकै खाँदा मिठो हुन्छ। यो लसुन राखेर हामी 1 मिनट जति पकाउँ। हामी यत्तिकै बाक्लो पनि अचार खान सक्छौँ, तर म थोरै पानी एड गर्दैछु। माछा ठुलो छ, अलिकति ग्रेभी बनाऊँ। अब यो पानी राखेर हामी 1 मिनट जति पकाउँ। पानी राखेर मैले 1 मिनट जति पकाइसकेको छु। यो पाकिसक्यो। अब यसलाई चाहिँ बन्द गरिदिउँ। यो अचार चाहिँ रेडी भइसक्यो। कचौरामा खनाउँ। अब यो अचारको माथि चाहिँ हामी धनियाँ राखिदिउँ। हाम्रो अचार चाहिँ रेडी भयो। फिस फ्राई गरेर पनि सकियो र अचार पनि बनाएँ मैले। तपाईँहरू पनि यसै गरी घरमा ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्नुहोस्, अनि कुन रेसिपी हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि मेरो कुनै पनि रेसिपीहरू ट्राई गर्नुभयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ र मेरो सोसियल मिडियाहरूमा फलो पनि गर्नुहोस्। अनि नयाँ नयाँ भ्युवर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.